आर्थिक अनियमितता सरकारको नीति हो, तर व्यवहार उल्टो छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म उनीहरूका स्वकीय र निजी सचिवालयसम्म सबै राज्यकोष दोहनमा होडबाजी चलाएका छन्। सरकारले गरिब जनताको नाममा कर उठाउने तर त्यो पैसा मन्त्री र उनीहरूका विश्वासपात्रको सेवा सुविधामा खर्च गर्ने प्रथाले सरकारभित्रै आर्थिक अनुशासनको खिल्ली उडाएको छ। कानुनी रूपमा स्वकीय सचिवालय भनेको मन्त्रीको निवासमा भेटघाट मिलाउने र व्यक्तिगत सहयोग पुर्याउने संयन्त्र हो। तर अहिले यिनै सचिवालयहरू मन्त्रालयभित्र कार्यकक्ष बनाएर शासन चलाउने छाया सरकार झैँ बनेका छन्। सरकारकै नियम तोड्दै दर्जनौं सचिवालय कर्मचारीलाई मन्त्रालयभित्र गाडीसहित विदेश भ्रमण, गोप्य फाइल खोल्ने अधिकार सहित राखिएको छ। सत्ताका गेटकिपर रहने निर्णय प्रक्रिया प्रभावित पारिरहेका छन्। सरुवा बढुवामा चलखेल गरिरहेका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका स्वकीय सचिवालयमा हाल कम्तीमा 200 कर्मचारी कार्यरत छन्। सरकारको आफ्नै निर्णय अनुसार प्रधानमन्त्रीलाई 34, उपप्रधानमन्त्रीलाई 8, मन्त्री तथा राज्यमन्त्रीलाई 7 कर्मचारी मात्रै राख्न पाइने हो। तर मन्त्री परिषदले नै यो संख्या मनपरी रूपमा बढाएको छ। प्रधानमन्त्रीको सचिवालय 41 जनाको पुर्याइएको छ। ऊर्जा मन्त्री दीपक खड्काले तोकिए भन्दा 4 बढी 11 कर्मचारी राखेका छन्। गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री पाण्डे, खानेपानी मन्त्री प्रदीप यादव, परराष्ट्र मन्त्री आरजू राणा देउबा र उद्योग मन्त्री दामोदर भण्डारी जस्ता मन्त्रीहरूले पनि कर्मचारीको संख्या तोकिए भन्दा बढी राखेका छन्। केही मन्त्रीका सचिवालयहरूमा गाडीको ताती छ, कसैको 6वटा, कसैको 10वटा गाडी छन्। यी स्वकीय सचिवहरू मन्त्रालयको निर्णय प्रक्रियामा हस्तक्षेप गर्ने, गोप्य फाइल हेर्ने, सरुवा बढुवा डिल गर्ने, बजेट बाँडफाँडमा चलखेल गर्ने कार्यमा संलग्न रहेको आरोप सरकारी अधिकारीहरूले नै लगाउने गरेका छन्। स्वकीय सचिवालयका 200 कर्मचारीका लागि मात्रै मासिक 63 लाख खर्च हुने गरेको छ। यो रकम वार्षिक रूपमा 7 करोड 56 लाख रुपियाँ पुग्छ। यो खर्चको कुनै पारदर्शिता छैन। यो को कहिले नियुक्त भयो, कसले पारिश्रमिक कति हो पाउने, को स्थायी हो, को करार हो, स्पष्ट विवरण मन्त्रीहरूले आफै गोप्य राखेका छन्। उद्योग मन्त्री दामोदर भण्डारीको सचिवालय त झनै हास्यास्पद छ। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग बन्द गरेर त्यहाँका कर्मचारीलाई मन्त्रीको सचिवालयमा भर्ना गरिएको छ, त्यो पनि बिना कुनै औपचारिक दरबन्दी, बिना पारदर्शिता। विद्युत प्राधिकरणको 10वटा सरकारी गाडी स्वकीय सचिवालयका लागि बिना अधिकार प्रयोग गरिएका छन्। कृषि मन्त्रीका अधिकांश सचिवालयका कर्मचारी गाडी वा मोटरसाइकलसहित पेट्रोल भत्ता खाइरहेका छन्। यसरी मनपरी सेवा सुविधा बाँड्दा नियम, ऐन, निर्देशिका सबै किन चुप छ? यो अझ हास्यास्पद त के छ भने मन्त्रीहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2049 अनुसार निजी सचिवालयको व्यवस्था गर्न नियमावली आवश्यक हुन्छ। तर हालसम्म सरकारले यो नियमावली नै बनाएको छैन। नियमावली नबनिकनै दिइएको प्रत्येक सुविधा गैरकानुनी हो। गृहमन्त्री, सञ्चार मन्त्री, सहरी विकास मन्त्री, पर्यटन मन्त्री लगायतका सचिवालयहरूमा करार कर्मचारी, स्थायी कर्मचारी, काजमा आएका कर्मचारी जथाभावी ढङ्गले खाइपाइरहेका छन्। कतिपय सचिवालयहरूमा नेपाल टेलिकम, रेडियो नेपाल, मुद्रण विभाग, कालीमाटी बजार समितिका कर्मचारीसम्म काजमा ल्याइएका छन्। यति ठुलो अव्यवस्था भइरहँदा पनि महालेखा परीक्षकको कार्यालय सङ्घ सरकारको व्यथितिप्रति भने मौन छ। 62औं प्रतिवेदनमा 152 स्थानीय तहमा मापदण्ड बिनै स्वकीय सचिव र सल्लाहकार नियुक्त गरिएको कैफियत देखाइएको छ। तर सङ्घ सरकारले गरेको उस्तै अभ्यासप्रति भने आँखा चिम्लिएको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली भन्छन्, स्वकीय सचिवहरू मन्त्रालयमा कार्यकक्ष बनाएर बस्नु नै सैद्धान्तिक रूपले गलत हो। उनीहरूलाई मन्त्रीको भेटघाट मिलाउने बाहेक सरकारी कामकाजमा चासो राख्ने अधिकार छैन। तर अहिले उनीहरूले निर्णय प्रक्रियामा हस्तक्षेप गरिरहेका छन्। सेवा सुविधाको मनपरी वितरण भइरहेको छ, जुन पूर्ण रूपमा असंवैधानिक हो। सरकारका हरेक तहमा भ्रष्टाचार, अनियमितता र शक्ति दुरुपयोग मौलाउँदै गएको छ। मन्त्रीहरू जो स्वयं कानुन बनाउने जिम्मेवार पदमा छन्, उनीहरूले नै कानुनको धज्जी उडाइरहेका छन्। सरकारले जनताको पैसाले चल्ने सचिवालयलाई आफ्नो निजी क्लब बनाइएको छ, जहाँ पार्टीका कार्यकर्ता, नातागोता, विश्वासपात्रको रोजगारी सिर्जना भइरहेको छ। सेवाको नाममा सुविधा बाँडिएको छ, जवाफदेहिताको नाममा शून्यता छ। अब प्रश्न उठ्छ, प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री परिषदका सदस्यहरूले आफै बनाएको मापदण्ड मिच्ने हो भने जनताले कसलाई भरोसा गर्ने? राज्यका ढोका ढकढक्याउनेहरू मन्त्रीकै सचिवालयमा लुट मच्चाइरहँदा हेरेर बस्ने हो कि अब पनि मौन बस्ने? स्वकीय सचिवालयको नाममा भइरहेको यो धन्दा तत्काल नियन्त्रणमा लिन सकिएन भने सरकार आफै भ्रष्टाचारको संरक्षकमा परिणत हुनेछ।